यो लोकतन्त्रको क्षयिकरण भइरहेछ संसारमा भनेर यो 24 सालमा, अङ्ग्रेजी 24 साल जो अब बितिरहेको छ, अब हामी 25मा जान्छौँ। संसारमा ठुल्ठुलो कन्ट्रीहरू जो डेमोक्रेटिक कन्ट्रीहरूमा चुनाव भएको छ, आधाभन्दा बढी जनसङ्ख्या चुनाव भएको छ यो 24 साल। बगलको कन्ट्रीमा भारतमा सबभन्दा जनसङ्ख्याको हिसाबले भारत चाहिँ कि सबभन्दा ठुलो डेमोक्रेसी छ। त्यहाँ पनि मैले अरू देशको बारेमा मञ्चमा उभिएर बोल्न राम्रो हुँदैन, तर हेटको राजनीति त्यहाँ पनि तपाईँको सुरु भएको छ। र संसारमा अमेरिकाको उदाहरण दिन्थ्यौँ हामी, अमेरिकामा कस्तो मान्छे तपाईँको चुनेर आएको छ हाम्रो सामने छ, भन्नुहुन्छ कि हुँदैन मञ्चबाट। 36वटा कति त क्रिमिनल भन्दा
खालि सेन्टेन्सिङ मात्रै बाँकी छ।
ट्याक्स इभिसन गरेको, ट्याक्स चाहिँ पचाउने मान्छे, अरू अरू कुराहरू छ त्यो भन्दैन कुरा हो, त्यस्तो कुराहरू त्यस्तो मान्छे चुनिएर आएको छ। त संसारमा डेमोक्रेसीको क्षयीकरण जुन मिलनजीले भन्नुभयो त्यो सुन्दा अलि नमिठो लाग्छ कि कस्तो कि हाम्रो जिन्दगीमा हामीहरूले, खास गरेर मलाई लागिरहेको छ कि म आफ्नो जिन्दगीमा तपाईँको विद्यार्थी कालदेखि, डाक्टरी कालदेखि, राजनीतिक कालदेखि सब दिन परिवर्तनको लागि नै लडाइँ लड्दै लड्दै 82 वर्षको उमेर भयो। अहिले पनि तपाईँको के भन्छ लोकतन्त्रमाथि खतरा छ भनेर सुन्दाखेरि, जबकि गिरिजाबाबुले भन्नुभएको थियो कि जस्तो जयप्रकाशजीले भारतमा सम्पूर्ण क्रान्तिको कुरा गरेर त्यस्तै पूर्ण लोकतन्त्रको लागि यो लडाइँ हो, अब चाहिँ कि अर्को पुस्ताले लड्नु पर्दैन भनेर भन्यो।